सबैमा हुवा नमस्कार। आज हामी हाम्रो बलम्ता, साबिक बलम्ता, हाल लिम्चुङ गाउँपालिका वडा नम्बर 4 स्थित यो 3 र 4 को सिमानामा पर्ने महाकाली देवी चाहिने हाम्रो भाकल थियो। त्यसमा आज हामी आएको छौँ। हाम्रो अग्रजहरू कोक्पा अनि सम्पूर्ण हामी उपासे लगायत कालो पाठी र एकजोर परेसहित आएका छौँ। अब विधिवत ढङ्गले हाम्रो चाहिने पूजा विधिहरू गरेर जानेछौँ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, लाइक सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि लेख्नुहोला। धन्यवाद। हाम्रो महाकाली देवी जीर्ण अवस्था भन्दा पनि बाजे बराजुको पाला तबेदार कोक्पाको पालामा स्थापित भएको थियो।
हिलो के अरे गोबारी कुन्डो हाँगारामु।
उहाँकै छोरा हाम्रो कोक्पा भूपेन्द्र सिंह राईको कार्यकालमा उहाँको संयोजकत्वमा नेतृत्वमा तरबार घेरा सुरक्षित बनाएको छ। यसमा कुकुरले चाट्ने उ गर्ने भएकोले सुरक्षित भएको छ। अब हामी विधिवत ढङ्गले पहिलो चाहिने यहाँ लायो बुन्ने कार्यक्रम हुँदैछ। यो सिद्ध हो। विभिन्न घन्टीहरू व्यक्तिगत, संस्थागत, समयगत राख्नु भएको छ। यो हाम्रो विशेष चाहिने महाकाली देवी चारैतिर रमणीय छ। यहाँ पिकनिक खाने, पूजा गर्ने इत्यादि यहाँ हुन्छ। डेटे आउने कार्यक्रम पनि हुन्छ।
ए तिन चार चाहिँ असो भेट्नुपर्छ। परिवारलाई सिमरा चाहिँ हुमासा।
यहाँ चाहिँ चोखुनितो गर्ने कार्य भइरहेछ, जुन उपासीले कुण्डोहरू यहाँ हाइलाइट गर्न चाहन्छु महाकाली देवीलाई। यो लिङ्गहरू गाड्दा गाड्दा धेरै भइसक्यो। यहाँ धेरै पूजा हुन्छ। हाम्रो विश्वास हो, हाम्रो विकासपीठ शक्तिपीठ हो। यहाँ विभिन्न भाकलहरू देश विदेशमा रहनुभएका साथीहरूले भाकल गरेर जाने हुन्छ। आफ्नो मनोकामना इच्छा पुरा हुन्छ।
लायो काम।
सिद्ध सिकारे हो। देवीको पूजा गर्नुभन्दा अगाडि यसको पूजा गरिन्छ।
मात्रै।
दुध पोसा पोसा हाटा कुन्डोडा ए कुन्दोमा शुद्ध गाईको दुध हाल्नुपर्ने हुन्छ।
आसो हिलो कुन्डोडा हिलो हाँगारा टामु कुन्डो टामको छिटा। कुन्डोमा
अब विधिवत ढङ्गले यहाँ
धारा ढाकुवा फर्की फर्सा खैकी
देवीको
अब
उसमा कुण्डोमा शुद्ध गाईको दुध चढाउने गरिन्छ र धुप अगरबत्ती पनि चढाउने गरिन्छ।
ए त्यो राम्रो छ ध्वजा खै हो त्यो।
ध्वजा लिङ्गोमा लाउनु पर्ने हुन्छ। घरको सम्पूर्ण अग्रजहरू बाजे दाईहरू आएर
जवानाले भाकल राख्ने है सजनीमा।
भाकल सेवा गर्न लागिरहेछौँ।
के पूजा सकिँदैको है सकिँदैको।
फन्का ढाकुवा रिबी
केनका खिर बनाउने एउटा भेटी चढाओस्।
भेटी चढाउनु पर्ने हुन्छ।
खिरनाकना पूजा ढाली।
यो ठुलो बरको रुख त्यहाँ सखुवाको रुखमै गाभेर यो भएको छ, जुन त्यसको फेदमा महाकाली देवी स्थापित गरेका छौँ।
पाना 5 नम्बर र सके। 5 नम्बर र ए 5 नम्बर कान
त्यो त्रस भवन जुन हामी गाउँपालिकाको
3 फन्का वास्तवमा 7 फन्का मर्ने देवीलाई।
भन्नाले वडाको सहयोग कोटोमा बनाएका छौँ।
पहिले।
अनि यो पुरानो, धेरै पुरानो सिमलको रुख।
लोरो टेक्दाखेरि नै आउन पाल उठौँ आउन होला।
लोरो टेक्दै ल्याउँदाखेरि सबै चिया गाडेको थियो अरे।
ओम डालन ओको खाउँ न
हाम्रो जनश्रुतिमा आएको छ, यो बाजे बराजुको पालामा यो सिमल चाहिँ लौरो टेक्दै आउँदाखेरि यो गाडेको थियो। त्यसबाट यो सिमलको रुख बाँचेको, जीवित भएको, अझै पनि जीवित छँदैछ। हेर्नुहोस्, सिद्धको थपना जम्मा 5वटा छ, पछाडि दुईटा अलिक अग्लो अग्लो ठुलो, अगाडि सानो सानो। अनि यसलाई धागोले बेरिसकेपछि, सिद्धलाई धागोले बेरिसकेपछि अब यहाँ देवीमा भएको छ। यो केही नखाई यो उपासीले गर्नुपर्ने हुन्छ। केही नखाई चोखोनितो गरेर यसमा धुप, सिन्दुर, सुपारी अनि भेटी पनि राख्नुपर्ने हुन्छ। लायो तयार भइसकेको छ। खिर पकाउने तयारीमा हुँदछ। अब खिरको लागि तयारी हुँदैछ।
सम्पूर्ण कुराहरू। अरू पनि यहाँ पाइन चाहन्छन्।
यो बरपिपल बुवाले धर्मको लागि म सानो हुँदाखेरि रोप्नु भएको थियो। बिचमा यो बरको रुख चाहिँ मरेको हुनाले मैले पछि रोपेको छु। त्यसमा फेरि भाँचेर यसमा तारबार घेराबेरा लाउनु पर्ने अवस्था भयो। फेरि पलाएको छ। हेर्नुहोस्, यो हाम्रो बुवाले रोप्नु भएको भीमसेन राई गोसो रेम्पालले। मैले बर रोपेर उ गरेको छु।
योग्यता बढायो नि त नि, योग्यता बढाएन, हाइएट क्लियर गरेन, सेकेन्ड डिभिजन 2 नम्बर प्लस भइहाल्यो।
यो हाम्रो महाकाली देवी बरको रुखले जराले च्यापिसकेको छ। यो भित्र जाने
च्यापिसकेको
भएको हुनाले फेरि राजपूजा गर्दाखेरि बाहिर निकाल्ने हाम्रो सल्लाह भएको छ।
ओडा वापाको इटो अर्को इटो उडा परेवाला इटो डुनाडा पनि हाका बाबु हाका
खायौँ।
बुझिन त्यो मिना पाएको हो। तिमीले चाहिँ यसमा आज 2082 साल पुस 24 गते बिहिबारका दिन चाहिँ आज महाकाली देवीको चाहिँ काखमा रहने चाहिँ सिद्ध सिकारीहरू तिमीले चाहिँ लायो धुप फुल गरिकन चाहिँ भेटी अर्चका गरिकन दियो बायो गरिकन केही चाहिँ ढिँगो गरिकन चाहिँ उपासे कर केटारो गरिकन चाहिँ चिताएको जस्तो छ त्यस्तै भाकल फेरि सम्पूर्ण चाहिँ घर परिवारको सुख समृद्धि भन्ने कामना गर्दै यसमा सिद्ध सिकारीलाई चाहिँ पहिलो छर्कामुजी
हामी पूजा सुरु गरौँ। सानो 24 गते बिहिबारको दिन हामी सेवा गरेका छौँ। सबै सिद्ध सिकारी तिमीले हाम्रो सम्पूर्ण परिवारलाई रक्षा क्षमा गर्नु, वस्तुभाव ब्याधी रोग ब्याधीहरू हटाइदिनु, सम्पूर्ण लालाबाला घर परिवार विदेश समृद्धि होस् भनेर भाकल बुझाएका छौँ। चोखोनितो गरी, लिङ्ग ध्वजा गरी, लायो गरी सबै दिएका छौँ। उपास्य गरी, थान थापना गरी सबै दिएका छौँ।
चढाएका छौँ।
रक्षा क्षमा गर्नु।
आँसु उहिलो
हाम्रो सिद्ध सिकारीको सकियो पूजा।
सकियो।
अब महाकाली देवीतर्फ जाँदैछौँ।
होइन।
पोल्नु धुप भुजी त्यो हुजिन एक जोर परेवा अनि एउटा पाठी हामी भाकल आज बुझाउँदैछौँ।
तिमी चाहिँ सबभन्दा चाहिँ यहाँको शक्तिशाली देवी हो।
शक्तिशाली देउता हो, देवी हो परमेश्वर मानिलिनु।
यसमा गरेर चाहिँ हेमकुमारको सम्पूर्ण परिवार चाहिँ बेर परिवार गरिकन चाहिँ केही कालो पाठा गरिकन आज 2082 साल
यो पाठाले पाठीले चाहिँ तिमीलाई उ गरेका छ, जोर सुना पङ्खी दिएका छौँ परमेश्वर तिमीले
पुस 24 गतेका दिन चाहिँ दिएको छ। हाकेको पाकेको सम्पूर्ण चाहिँ घर परिवारलाई सुख समृद्धि परिवार चाहिँ दिएको मनोकामना पुरा
पुरा होस्, सबैलाई दिएछौँ।
महाशक्तिशाली
भरपूर्ण ज्ञानसहित गरिकन
कालो पाठी गरी एकजोर परेवा गरी सबैले दिएछौँ। घर परिवार सबै रक्षा क्षमा गर्नुहोस्।
देवी हो तिमीलाई चाहिँ आज दिएको छ सम्पूर्ण चाहिँ चिताएको
सबै चिताको हाके टाके पुगोस्,
लिनु परमेश्वर।
सम्पूर्ण हाकेको पाकेको कुरा
रोग व्याधि हटाओस्। सकल पुरा गरे आज पूजा छौँ।
उसको
खाना पनि सुता छैन।
पाठाना।
ल ल ल ल, फेरि फेरि।
ओडा भुइँमा पनि।
हुइमा पनि
ल
त्यो हुइन।
सबै यो बलन्तालाई सुरक्षा गर्नु।
होइन, ए त्यो पनि हुइमा थियो।
गर्नु परमेश्वर, भूकम्प नआओस् परमेश्वर।
ओडा पाठामा छिराइ पार्छु ऊपर शिवा लगाइ ल।
लु पर्छियो हाम्रो पाठी।
काम होला न। ल ल, ओडा लु हट।
ल। आसो कासी लाइटर खै।
देवीलाई आरती गरेँ। अब पाठीले भोग दिइदिन्छु महाकाली देवीलाई। हाम्रो भाकल सीताको पुगोस्, सम्पूर्ण रोग व्याधि हटोस् भन्दै अनुग्रह सेवा गरेका छौँ।
ओसु चालु लु लु। होइन, त्यो दोस्रो नछुटाएको त्यो दामलाई पनि।
यो काटी फाटेको।
त्यो मुखा पनि पाइन, अब गर्ने मान्छे पनि पाइन।
भाकल पूजा गर्ने काम सकिएको छ। अब पाठी र परेवालाई बनाउने काम हुनेछ।
अनि लाभो हेपेन घोडा ओ लाभो र उसको लाभो राम्रै हो।
भाकल पूजा गर्ने काम सकिएको छ। हामी अब पाठी र परेवालाई बनाएर फेरि पकवान चढाउनेछौँ। हाम्रो चाम्लिङ भाषामा हुमासा भन्छ। चढाएर मात्रै हामी सर्भ गर्नेछौँ, लिनेछौँ। पाठी पनि बन्दछ, हेर्नुहोला।
ड्राइभर रुमाइसक्यो।
हाल्नु जानुपर्ने कि।
ओडा हुमासा।
यहाँ कोक्पाले परेवा बनाउने प्रसादी गर्ने काम गरिसक्नु भएको छ।
उखालो पहिले ढुबुजिनु।
हाम्रो हुमासा पकुवा प्रसादी तयारी भइसक्यो। हाम्रो करिब करिब हुमासा प्रसादी सकिसकेको छ। अब हामी देवीलाई चढाउँछौँ। प्रसादी चढाउने बेला भइसक्यो। हामी प्रसादी उपसेद्वारा चढाउँदैछौँ डुबालेर। परमेश्वरा सिद्ध सिकारी रक्षा क्षमा गर्नु, प्रसादी खानुहोस्। सोरा खानुहोस्, सिद्ध सिकारी रक्षा क्षमा गर्नुहोस्, प्रसादी खानु।
टपरी हेपेन नाची।
परमेश्वरा महाकाली देवी प्रसादी खानुहोस्। उपास्य राखी धुपधुवार सबै प्रसादी दिएका छौँ। हाम्रो भाकललाई पुरा गरेको छौँ, तपाईँलाई मानेको छौँ। प्रसादी खानुहोस्, रक्षा क्षमा गर्नुहोस् परमेश्वरा। प्रसादी चढाइसकेर हामी यता आइसकेका छौँ। अब यहाँ प्रसादी पकाउने काम हुँदैछ। हामी
त्यो भएपछि
पखालो बजी छैन।
बेसु पनि।
हस्का न जम्मा स्याचका स्याचका खाना।
बिरो है
मानेन।
हाम्रो अब प्रसादी हुमासा खाने बेला भइसक्यो। अब खानेछौँ।
खाना राख्दा नि हो।
अब हाम्रो देवीलाई पूजा गरेर प्रसादी खाने बेला भयो। यो प्रसादी पकुवा प्रसादी चाहिँ त्यसपछि खानेछौँ। यहाँ विशेष परेवाको प्रसादी पकाउनु हुन्छ। जब पठ्याङ्ग्री चल्दैन उहाँलाई दिने हुन्छ।
ए हनुमानजी अरू ठाउँ सरेको छ। ए विद्यार्थी ए स्कुले ए।
अब प्रसादी खाने बेला भयो। अब खाने हामी खानेछौँ। यहाँ पकुवा प्रसादी तयार हुँदैछ। लु चामे है झारापा।
सजनिम्पा चोडाइ।
ल ल
इटो टिपेर लानुहोस् न, म भान्से खेलेको मान्छेले
लु खाउँ है। ए नाटा हो।
इटो
देवी पूजा भाकल गरिएको आज खाउँ। अब प्रसादी खाने बेला भयो। यहाँ पकुवा प्रसादी चाहिँ तयार हुँदैछ।
वडा सिम्पो एक भाग बढी मुङको है। ए मुनाम्पा टाकु छैन।
दोस्रो रूपमा पकुवा खाने बेला भइसक्यो। अब हामी यो खाएर महाकाली देवीबाट घरतिर जानेछौँ। देवीथान क्लोजिङ अब बन्द गरियो। पूजा गरिसकेर अब मात्र पकुवा प्रसादी खान मात्रै बाँकी छ। प्रसादी पकवान खाने बेला भइसक्यो। अब हामी सर्भ गर्दैछौँ सबैजना।
वडा आरती उसलाई इटो।
दोस्रो पकवान प्रसादी पनि समाप्त भयो। अब केही पछि हामी घरतर्फ जानेछौँ। आज मिति 2082 पुस 24 गते बिहिबारका दिन भाकल पूजा महाकाली देवीमा गरियो। अब प्रसादी खाएर घरतर्फ लाग्ने बेला भयो। सम्पूर्ण अहिले हेर्नुभएका सबैलाई धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला। लु आसो आची है नानाची फुपाची आसो आची है पोपा मुनापा। ल हाम्रो भिडियो गर्दै अब जाँदैछौँ। सबैलाई बिदा। हाम्रो बल।ता वडा कार्यालय, हाम्रो उच्च मावि क्याप्टेन पद्मा राई परशुराम यहाँबाट सिधै देखिन्छ, हेर्नुहोस्। भएकोमा सबैलाई धन्यवाद, नमस्कार। अर्को भिडियोमा भेटौँला।